नेपालको मध्य पश्चिम भागमा अवस्थित गुल्मी जिल्लाको प्रवेशद्वार हो रिडी बजार। रिडी बजार इतिहास, धर्म र व्यापारको समृद्ध केन्द्रका रूपमा चिनिन्छ। कालीगण्डकी नदी र रिडी खोलाको सङ्गम स्थलमा अवस्थित यो बजार धार्मिक तथा पर्यटकीय दृष्टिले अत्यन्तै महत्त्वपूर्ण छ। यहाँको जीवनशैली, पुरातात्विक सम्पदा र भौगोलिक विविधता दर्शनीय छन्। रिडीमा निर्मित तीनमुखी पुल कालीगण्डकी नदीमाथि निर्माण गरिएको एक अद्वितीय संरचना हो। गुल्मी, पाल्पा र स्याङ्जा जिल्लालाई यो पुलले जोड्ने गर्दछ। यो पुलले यस स्थानको भौगोलिक विशेषता र पूर्वाधार विकासलाई प्रष्ट पार्दछ। तीनमुखी पुलको पाल्पा जिल्लामा अवस्थित ऋषिकेश मन्दिर धार्मिक दृष्टिले विशेष मानिन्छ। हिन्दू धर्मावलम्बीहरूका लागि यो मन्दिर स्नान, दर्शन र पूजाको प्रमुख थलो हो। शालग्राम खोज्नेहरू माघे सङ्क्रान्ति तथा अन्य पर्वहरूमा श्रद्धालुहरूको ठूलो भिड लाग्ने गर्दछ। रिडीको अर्को आकर्षणको केन्द्र हो हनुमान वाटिका, जहाँ हनुमानको विशाल मूर्ति छ, जहाँ राम सीताको मूर्ति, विशाल शालिग्राम लगायत धेरै कुराले यस क्षेत्रले पर्यटकलाई आध्यात्मिक शान्ति प्रदान गर्दछ। त्यसै गरी देवदत्त पार्क यस क्षेत्रमा आधुनिक मनोरञ्जन र प्राकृतिक रमणीयताको संयोजन प्रस्तुत गर्दछ। परिवार सहितको घुमघाम, बालबालिकाको लागि खेल क्षेत्र र विश्रामका लागि उपयुक्त पार्कले रिडीको पर्यटकीय सम्भावनालाई अझ विस्तार गरेको पाइन्छ। रिडीमा थपिँदै गरेका नयाँ संरचनाहरू पनि धेरै छन्, जसमा पर्दछ त्रिशूल पार्क, शवदाह घाट, विष्णु मन्दिरहरूले पनि रिडीको सौन्दर्यलाई सुनमा सुगन्ध थपेको पाइन्छ। यी सबै स्थानहरू एक अर्कासँग नजिक रहेर सम्बन्धमा गाँसिएका छन्। धार्मिक, सांस्कृतिक र पर्यटकीय पक्षलाई समेट्दै रुरु क्षेत्र रिडीले धार्मिक र बाह्य पर्यटकलाई आकर्षण गर्दै आएको छ। रिडीको यो यात्रा केवल घुमघामको मात्र होइन, आत्मशुद्धिकरण, संस्कृतिको अनुभव र प्रकृतिसँगको पूर्ण सम्बन्धको यात्रा हो। यो भिडियो यहाँसम्म हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। लाइक, सेयर अनि सब्सक्राइब र फलो गर्न नबिर्सनुहोला। जय रुरु क्षेत्र।